Hello guys, welcome to my new vlog। ल आज चाहिँ यसो हामी चाहिँ ल मुस्ताङ मार्फासम्म हिँडेको छौँ। यता दाइ हुनुहुन्छ, हिरो भएर बस्नुभयो। ल कतासम्मको यात्रा दाइ? ल ल मार्फासम्म।
मार्फा। भरे बेलुका जाडो हुन्छ भनेर भन्दैछ। अब यहाँ न्यानो न्यानो कपडा लगाउँदैछु।
यहाँ कपडा भर्खर लगाएर बसेको, सामानहरू यहीँ छ। अब चाहिँ जान लागेको छ। ल गाइस, ल रेडी भएको छ, रेडी। ल चस्मा सस्मा मङ्की मास्क लगाएर रेडी भएको छ। दाइ पनि झकास देखिनु भएको। ल ल सामानहरू बाँधेर रेडी भएको छ यात्राको लागि। ल ल मुस्ताङको लागि चलिदिएको छ। ल बेनीबाट भर्खर हिँडेको छ। ल 8:42 गएको छ। ल 8:42 गएको छ। कति टाइम लाग्छ मुस्ताङ पुग्न? मार्फासम्म हेरौँ। 8:42 छ है टाइम चाहिँ। ल कलेश्वर आउनु लाग्यो, कलेश्वर कलेश्वर। ल ल फाइनली गाइस, ल तातो पानी आएको छ। भुरुङ तातो पानीको होटेल देख्न सक्नुहुन्छ यता। बवालै बसेको, बवाल देखेर ल तातो पानीमा आइसकेको छौँ भर्खर। आधी घन्टा जस्तो लाग्यो यहाँ आउन। यहाँ चाहिँ यस्तो कुनामा मस्त बसेको छ। यहाँ चाहिँ चेकिङ हुने चान्स हुन्छ। यहाँ चाहिँ पुलिस स्टेसन हो, चेक गर्छ यहाँ चाहिँ। पछि बस्नु भनेको धुलो खानु हो क्या, पछि बस्नु भनेको त।
1 किलोमिटर हो।
दाना पछाडि यहाँ लास्टै हिलो छ होला यार। बवालै यहाँ नै खतरा ठाउँ छ। पहिला त्यहाँ लास्ट हिलो थियो तर अहिले चाहिँ कस्तो छ हेरौँ। ए अहिले त बवाल रहेछ यहाँ त। झर्ना देख्न सक्नुहुन्छ। ए अहिले त बवाल पानी परेको त। अहिले त खतरा ल।
उडेको ठाउँ छैन।
त्यहाँ आउँछ पारी। ए रुसी झर्ना चाहिँ बवाल देख्छ यार। अहिले चाहिँ ल क्यामेरा राम्रो। फाइनल्ली ल अहिले चाहिँ खोला बवाल ठुलो भइसकेको छ यहाँ चाहिँ। ल यहाँ चाहिँ एउटा स्टेसन रोक्ने ठाउँ चाहिँ होइन, एउटा बेस्ट नै हो भनौँ। भ्यू नि राम्रो देखेको छ। गाइस ल रुप्से झर्नामा मान्छेको चाहिँ कमी छैन। ल कस्तो लाग्यो दाइ ल रुप्से झर्ना?
धेरै राम्रो, नेचुरल सिन हो।
राम्रो। ल बवाल देखेको छ। अहिले चाहिँ खोला नै ठुलो भइसकेको छ। त्यही नै हो ल है, बवालै हो। अहिले नि यस्तो भइसकेको छ। अब बर्खा लाग्दैछ, त्यसले झन् कस्तो हुन्छ। मान्छेहरू चाहिँ डेन्जर छ नि अहिले पनि, जाने आउने चाहिँ क्रम धेरै नै छ।
भाइ दामी छ, दामी
ल
दामी छ है, दामी।
ल आउनु पऱ्यो गाइजहरू नि। ल ल एकछिन चिलमा ल अब रेड बुल खाइदिनु पऱ्यो नि, आइसक्रिम नि छ है। भ्यू हेर्दै खानुको मजा छुट्टै छ। त्यही नै हो बबाल। अब गाइस ल घाँसामा आएर एन्ट्री गरेको छ। त्यही नै हो। ल हस् हुन्छ सर।
लाग्दैन।
लाग्दैन लाग्दैन। घाँसाबाट हिँडेको छ। ल इन्ट्री गरेर आज चाहिँ केही पनि चेक गरेको छैन। अहिले चाहिँ सब चेक गर्छ, अहिले चाहिँ गर्दैन रहेछ। जति बटारे नि कुद्दै कुद्दैन तर हेर्न के भएको हो, के भएको यस्तो, पावरै नभएको हो कि पावर कम भएको हो के हो के, जति कुदाइन्छ साइको ढिलो हुन्छ हौ। ए चलो रे, हावा त पल्टाला जस्तो चल। अहिले त उता झन् डेन्जर चल्छ दाइ, उतातिर झन् अलिक डेन्जर चल्छ क्या हावा त। बवालै बवाल। ल ल ल ल मुस्ताङ आए जस्तो हुन लाग्छ कि, मुस्ताङ आए जस्तो हुन लाग्छ। भ्यू चाहिँ बवालै देखिन्छ। दोकानको बजार यो चाहिँ। ए, साइकल आम्मामा। अफरोड नै छ, डेन्जर। डेन्जर छ त। आउने छ। फाइनली गाइज, मार्फातिर आइपुगेको छौँ हामी चाहिँ। अहिले चाहिँ खत्रै भयो, यो चाहिँ नयाँ राखेको रहेछ। मार्फा गाउँ चाहिँ यही नै हो। राम्रो छ। एकछिन खाना खानलाई रोकिएको गरेँ। हेरौँ खाना नि पाउँछ कि पाउँदैन। यता चाहिँ बाटोहरू बन्दै रहेछ। राम्रो छ है ल। ल गाइस, ल मार्फा जुस है ल। मुस्ताङको आएर यो एप्पल जुस टेस्ट हानिदिनु। परेछ, खाइदिनु। टेस्ट चाहिँ मिठै छ, भेली भेली जस्तो। मार्फामा भात खाँदै ल, अब मार्फामा खाना आइसकेको छ ल। अब दुई भाइ बसेर अब खाना खान सुरु भएको छ। ल दाइ, केही छ भन्नु? यहाँ चाहिँ बसेको छौँ। ल हामी चाहिँ निस्केको ल मार्फाबाट अब डुम्बा लेकको लागि ल हिँडेको छ ल। अब डेन्जर हावा चल्छ अब चाहिँ।